व्यवस्थापिका संसद बैठक आज बस्दै विभिन्न मन्त्रालयगत विधेयक पेश हुने। उत्तर कोरियाले 3वटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाको दावी। र विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत गैरातीको खेलमा जर्मनी, डेनमार्क, स्कटल्याण्ड विजयी, स्लोभाकियामाथि इङ्ल्याण्डको संघर्षपूर्ण जित। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म साजना। समाचार अब विस्तारमा।
व्यवस्थापिका संसद बैठक आज बस्दैछ। राजधानीको बानेश्वर स्थित संसद भवनमा अपराह्न 1 बजेपछि बस्ने बैठकमा विभिन्न मन्त्रालयगत विधेयकहरू प्रस्तुत हुने बताइएको छ। बैठकमा कानून मन्त्री अजय शंकर नायकले सर्वोच्च अदालत पहिलो संशोधन विधेयक प्रस्तुत गर्दै हुनुहुन्छ। यस्तै वन तथा भू संरक्षण मन्त्री शंकर भण्डारीले संकटजन्य वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण सम्बन्धी विधेयक तथा वनस्पति ऐन सम्बन्धी विधेयक प्रस्तुत गर्नुहुने कार्यसूची छ। यस्तै माओवादी केन्द्रका सांसद प्रभु शाहले ग्रामीण क्षेत्रमा वित्तीय पहुँच तत्काल पुर्याइयोस् भन्ने सार्वजनिक महत्वको प्रस्ताव दर्ता गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा ग्रामीण भेगमा समेत वित्तीय पहुँच पुर्याइने घोषणा गरेको थियो।
भूकम्पपछिको पुनर्निर्माण, स्थानीय तहको निर्वाचन तथा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका सम्बन्धमा छलफल गर्न व्यवस्थापिका संसद अन्तर्गत विकास समितिको बैठक अहिले शुरू भएको छ। कृषि तथा जलस्रोत समितिको सभाहलमा केही बेर अघि शुरू बैठकमा पुनर्निर्माणका सम्बन्धमा समितिले यसअघि दिएको निर्देशनमा भएको प्रगतिबारे समीक्षा हुने समितिले जनाएको छ। त्यस्तै सरकारले भूकम्प पीड़ितलाई दिने भनिएको 3 लाख अनुदान तथा घर बनाउन दिने 2 लाख रूपियाँ वितरणमा भइरहेको ढिलाइका विषयमा पनि आजको बैठकमा छलफल हुने समिति सचिव हिमलाल सुवेदीले जानकारी दिनुभयो। समितिले आज छलफलका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल र पुनर्निर्माण प्राधिकरणका सीईओ सुशील ज्ञवालीलाई समेत बोलाएको छ। बैठकमा स्थानीय निकाय निर्वाचनमा दलहरूबीच देखिएको वैमनस्यता र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको निर्माणमा सरकारले गरिरहेका काम कारबाहीबारे समेत छलफल हुने समिति स्रोतले जनाएको छ।
मानव बेचबिखन विरुद्धको 10औं राष्ट्रिय दिवस सरकारवाला निकायले विभिन्न चेतनामूलक कार्यक्रम गरी आज मनाउँदैछन्। सन् 2002मा सम्पन्न सार्कको 11औं शिखर सम्मेलनबाट पारित यौन शोषणका लागि महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धिलाई 2063 भदौ 20 गते संसदले अनुमोदन गरेपछि सोही दिनको सम्झनामा यो दिवस मनाउन सुरु गरिएको हो। मानव बेचबिखन विरुद्ध यो वर्षको नारा एउटै लक्ष्य एउटै सार, मानव बेचबिखनको अन्त्य हाम्रो साझा सरोकार भन्ने तय गरिएको छ। नेपालबाट वर्षेनी हजारौं युवा युवती रोजगार तथा अन्य बहानामा खाडी तथा भारतीय भूमिमा बेचबिखनमा पर्दै आएका छन्। यसैबीच दिवसका अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले मानव बेचबिखन एक जघन्य सामाजिक अपराध भएको भन्दै यसको रोकथामका लागि सरकार प्रयासरत रहेको बताउनु भएको छ। उहाँले सामाजिक अपराध विरुद्ध ऐक्यबद्धता जनाउँदै मानव बेचबिखन रोक्न सबैले आफ्नो क्षेत्रबाट सहयोग पुर्याउन अपील समेत गर्नुभएको छ।
भाद्र शुक्ल चौथी अर्थात गणेश चतुर्दशी आज मुलुकभर भगवान गणेशको विशेष पूजा आराधना गरी मनाइँदैछ। मुलुकभरका गणेश मन्दिरमा आज दर्शनार्थीहरूको भीड़ लागेको छ। शिव पार्वती पुत्र गणेशको जन्मोत्सवका रूपमा आज गणेश चतुर्थी मनाउने गरिन्छ। आजका दिन कार्यसिद्धिका दाता मानिने भगवान गणेशको विशेष पूजा आराधना गर्ने चलन छ। यस दिन व्रत बसी गणेशको पूजा आराधना गरे कार्यसिद्धि, मनमा शान्ति र धन धान्यले भरिपूर्ण हुने धार्मिक विश्वास छ। मंगल चौथी पनि भनिने गणेश चौथीको अवसरमा उपत्यकाका 4 विनायक सहित मुलुकभरका विभिन्न गणेश मन्दिरहरूमा बिहानैदेखि श्रद्धालुको भीड़ लागेको छ। यसैबीच नेवार समुदायले गणेश चतुर्दशीलाई चथा पर्वका रूपमा मनाउँदैछन्। गणेश चतुर्दशी भारतमा विशेष महत्वका रूपमा मनाउने गरिन्छ।
जुम्लाको शनिगाउँ 4 सिन्जा जाने बाटोमा पर्ने जलजला जंगलबाट अत्याधुनिक हतियार एसएलआर र सोको गोली फेला परेको छ। जंगलको स्याउ बगैँचामा झोलामा लुकाइराखेको अवस्थामा एक थान एसएलआर र सोको 25 राउन्ड गोली फेला पारेको प्रहरी नायब उपरीक्षक विष्णुहरि कोइरालाले बताउनुभयो। यसअघि जिल्लाको बुमरामाडी चौर 3 नेउरी घाटबाट प्रहरीले अत्याधुनिक हतियारसहित 5 जनालाई पक्राउ गरेको थियो। जुम्लामा लुटपाट र चोरी डकैतीका घटनाहरू दिन प्रतिदिन बढ्न थालेपछि एक महिनादेखि प्रहरीले गाउँ गाउँमा गस्ती बढाएर अपरेसन सुरु गरेको छ।
दोलखालाई केन्द्रबिन्दु बनाएर आज बिहान दुईवटा परकम्प गएका छन्। बिहान 6:22 4.1 म्याग्निच्युडको पहिलो परकम्प गएको सवा घण्टापछि बिहान 7:49 4.5 म्याग्निच्युडको अर्को परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यसअघि पछिल्लो पटक गत साउन 8 गते गोर्खा जिल्लालाई केन्द्रबिन्दु बनाई 4.1 म्याग्निच्युडको पराकम्प गएको थियो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले पूर्वी तटीय क्षेत्रमा 3वटा ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको दक्षिण कोरियाले दावी गरेको छ। उत्तरले हुआजु क्षेत्रबाट क्षेप्यास्त्र परीक्षण गरेको दक्षिण कोरियाली सञ्चार माध्यमले जनाएका छन्। क्षेप्यास्त्रको प्रकृति र त्यसले पार गरेको दूरी सम्बन्धमा थप सूचना नआएको बीबीसीले जनाएको छ। संयुक्त राष्ट्र संघले उत्तर कोरियामाथि आणविक वा ब्यालिस्टिक कुनै पनि क्षेप्यास्त्र परीक्षणमा प्रतिबन्ध लगाएको छ। 2 साता अघि पनि उत्तरले समुद्रबाट एक क्षेप्यास्त्र परीक्षण गरेको थियो। चीनमा जारी G20 सम्मेलनका बेला गराइएको परीक्षणलाई शक्ति राष्ट्रले गम्भीर रूपमा लिएको बताइएको छ।
सिरियाको एलेप्पो सहर पुनः सरकारी सेनाले आफ्नो नियन्त्रणमा लिएको छ। सेनाको नियन्त्रणबाट पछिल्लो महिना सो सहर विद्रोहीले आफ्नो कब्जामा लिएको थियो। एलेप्पोका सबै क्षेत्रमा सेनाले घेरा हाली आफ्नो नियन्त्रणमा राखेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यद्यपि दक्षिणी क्षेत्रमा भने विद्रोहीले विद्युत, पानी लगायत अत्यावश्यक वस्तुको आपूर्ति काटिदिएका छन्। सरकारी सेनालाई रुसी तथा अमेरिकी हवाई सेनाले समेत साथ दिएपछि विद्रोही पछि हटेका थिए। एलेप्पो सहरमा 2,50,000 भन्दा बढी मानिसको बसोबास रहेको छ।
अब खेल प्रसंग। रसियामा सन् 2018मा हुने विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत गैराती भएका खेलमा इङ्ल्यान्ड, जर्मनी, डेनमार्क र स्कटल्यान्ड विजयी भएका छन्। अन्य 4 खेल भने बराबरीमा सकिएका छन्। गैराती इङ्ल्यान्डले स्लोभाकियामाथि 1-0को संघर्षपूर्ण जित निकाल्दा जर्मनीले नर्वेमाथि 3-0को सहज जित हात पार्यो। निर्धारित समयको खेल सकिनै लाग्दासम्म गोलरहित बराबरीमा रहेको खेलमा 90औं मिनेटमा एडम लालानाले गोल गर्दै इङ्ल्यान्डलाई महत्वपूर्ण जित दिलाए। जर्मनीको जितमा भने थोमस मुलरले 2 तथा जोसुआ किमिचले 1 गोल गरे। स्कटल्यान्डले माल्टामाथि 5-1 को शानदार जित हात पार्यो। गैराती डेनमार्कले अर्मेनियालाई 1-0ले स्तब्ध पार्यो। चेक रिपब्लिक र नर्दर्न आयरल्यान्डले गोलरहित बराबरी खेल्दा अजरबैजानले सान मारिनोलाई 1-0ले हरायो। काजाकिस्तान र पोल्यान्डले 2-2 को बराबरी खेल्दै अङ्क बाँड्दा रोमानिया र मोन्टेनेग्रोले 1-1 को बराबरी खेले। गैराती नै लुथुनिया र स्लोभानियाले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्।
इङ्ल्यान्ड विरुद्धको पाँचौं वनडे क्रिकेटमा पाकिस्तान विजयी भएको छ। गैराती सम्पन्न सिरिजको अन्तिम खेलमा घरेलु टोलीलाई 4 विकेटले हराउँदै पाकिस्तानले सिरिज क्लिन स्वीप हुन जोगाएको हो। सिरिज भने इङ्ल्यान्डले 4-1ले जितेको छ। जितका लागि पाएको 303 रनको उच्च लक्ष्य पाकिस्तानले 10 बल अगावै 6 विकेट गुमाएर भेट्टायो। उसको जितमा सरफराज अहमदले 90, शोएब मल्लिकले 77 र मोहम्मद रिजवानले not out 34 run बनाए। यसअघि कार्डिफमा पाकिस्तानले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 303 रनको उच्च योगफल तयार पारेको थियो। उसका लागि जासन रोयले 87 र वेन स्टोक्सले 75 रन बनाए पनि टोलीको हार टार्न सकेनन्। उता श्रीलंका विरुद्धको पाँचौं वनडे क्रिकेटमा पनि अस्ट्रेलिया विजयी भएको छ। जितसँगै उसले 5 म्याचको वनडे सिरिज 4-1ले आफ्नो पक्षमा पारेको छ। पाँचौं वनडेमा गैराती घरेलु टोली विरुद्ध 5 विकेटको प्रभावशाली जित निकाल्दै अस्ट्रेलियाले सिरिज जितेको हो। गैराती जितका लागि पाएको 196 रनको सामान्य चुनौती अस्ट्रेलियाले 42 बल अगावै 5 विकेट गुमाएर भेट्टाएको थियो। उसका लागि डेभिड वार्नरले 106 रनको योगदान गरे। जर्ज बिल्लीले 44 रन बनाए। यसअघि पेलेकेलेमा टस जितेर पहिला ब्याटिङ गरेको घरेलु टोली 40.2 ओभरमा 195 रनमा समेटिएपछि पाहुना टोलीले जितका लागि सामान्य चुनौती पाएको थियो। श्रीलंकन इनिङ्समा दानुष्का गुणतिलकाले सर्वाधिक 39 रन बनाए। अन्यको प्रदर्शन उल्लेख्य रहेन। उसलाई कम स्कोरमा रोक्ने क्रममा मिचेल स्टार्सले 3 तथा आदम जाम्पा र ट्राभिस हेडले समान 2 विकेट लिए। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। व्यवस्थापिका संसदमा बैठक आज बस्दै विभिन्न मन्त्रालयगत विधेयक पेश हुने। उत्तर कोरियाले 3वटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाको दावी। र विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत गैरातीको खेलमा जर्मनी, डेनमार्क, स्कटल्याण्ड विजयी, स्लोभाकियामाथि इङ्ल्याण्डको संघर्षपूर्ण जित। हवस् त, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि बासु र म साझना बिदा हुन्छौं। नमस्कार।